मानव जातिले खोजेको शान्ति र आध्यात्मिक कारण भन्ने विषयमा हामी आज हेर्नेछौँ। यहाँनिर के भनिएको छ भन्नुहुन्छ भने, बाइबल अनुसार मानव जातिले शान्ति खोज्नु र पाउनुको पछाडि केही महत्त्वपूर्ण आध्यात्मिक कारणहरू छन् भनेर यहाँ पोइन्टेड गरेर मैले टिपेको छु। बाइबलले शान्तिलाई केवल युद्ध वा झगडाको अभाव मात्र नभई परमेश्वरसँगको सही सम्बन्धको रूपमा व्याख्या गर्दछ भनिएको छ, हैन? हामीलाई शान्ति के हो त भनेर हामीले बुझ्न खोज्यौँ भने जहाँ झैझगडा छैन, हो, जहाँ कोलाहल छैन, हैन, ती कुराहरू नभएको ठाउँलाई नै शान्ति भनिन्छ भन्ने भनौँ न एउटा संसारको मान्छेले एउटा साधारण उदाहरण यो दिन सक्छन्। तर त्यो नभइकन यहाँ चाहिँ अलिकति फरक भनिएको छ। किन भन्नुहुन्छ भने परमेश्वरसँगको सही सम्बन्धको रूपमा रहनु नै शान्तिको व्याख्या हो भनेर यहाँ भनेको छ। अनि यहाँ अगाडि भन्छ परमेश्वरको सम्बन्ध के हो त है। आज तपाईँ र हाम्रो सम्बन्धलाई यहाँनिर स्पष्ट गर्दैछु म। पवित्र बाइबल अनुसार साँचो शान्तिको स्रोत परमेश्वर हुनुहुन्छ भनेर भनिन्छ। हामी बाइबलीय हिसाबले हेऱ्यौँ भने यहाँ के भनिएको छ, साँचो शान्तिको स्रोत के हो त भन्नुहुन्छ भने परमेश्वर हुनुहुन्छ भनिएको छ। साँचो शान्ति आउने ठाउँ कहाँ हो भन्नुहुन्छ भने परमेश्वरबाट आउँछ भनेर बाइबलले हामीलाई सिकाउँछ। यो मैले फिलिपीको पुस्तक यहाँहरूलाई निकाल्न अनुरोध गरेँ। फिलिपीको पुस्तक मसँग यहाँहरूले निकाल्न सक्नुहुन्छ। फिलिपी 4 अध्यायको 7 पद कसैले पाउनुभयो भने पढिदिनु भए पनि हुन्छ।
र समझले नै भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन। धन्यवाद बहिनीलाई, पढाइमा आशिष मिलेको होस्। हामी यहाँ दुई चारजना खोज्दै हुन्छौँ। यतिसम्म डिजिटल जमाना आयो कि यहाँ भन्न पाउँदैन, मान्छेले भटङटङ पढिदिन्छ नि। हेर्नुहोस्, यहाँ भन्नेलाई पनि खोज्न कहिलेकाहीँ टाइम लाग्छ, समस्या छ है। हेर्नुहोस् है, डिजिटलले हामीलाई धेरै अगाडि पुऱ्याएको छ। धन्यवाद, किनभने राम्रो कुरालाई एक्सेप्ट गर्नु, नराम्रो भन्न मिल्दैन, राम्रो कुरा हो होइन, तर नराम्रोलाई चाहिँ त्यहाँबाट लिने कोसिस नगरौँ। हुन्छ, यहाँ बहिनीले पढिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी कतिको पढ्यौँ? फिलिपी 4:7 है। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनिएको छ, होइन? यहाँ हामीले बुझ्नुपर्ने कुरा होइन, बडो आनन्दको कुरा यहाँ कहाँनिर लाग्छ भने मलाई कि समझले भ्याउनै नसकिने क्या, होइन, यानि कि मान्छेले सोच्नै नसकिने, सोचभन्दा पनि बाहिरको कुरा भनौँ न होइन, भ्याउनै नसकिने परमेश्वरको त्यो शान्तिले तिमीहरूका हृदय र